मानवको जात मानव नै हो, तर अन्धविश्वास, सानो जात ठूलो जातको भ्रमको कारणले मुलुकमा दैनिक सयौं मानिस विभेदमा पर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। नेपालमा कानूनतः छुवाछुत प्रथाको अन्त्य भइसके तापनि अन्धविश्वास तथा सामाजिक कुसंस्कारका अवशेष बाँकी रहेको कारण व्यवहारमा दलितमाथि भेदभाव र हिंसाजन्य घटना घटिरहेका छन्। तसर्थ राष्ट्रिय दलित आयोगले दलित समुदायको मानव अधिकारको सम्मान तथा हकहितको संरक्षण र सम्वर्धनका लागि जातीय भेदभाव र छुवाछुतको अन्त्य गरी समृद्ध, समतामूलक र सामाजिक न्यायपूर्ण समाज निर्माण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। विक्रम सम्वत 2058 सालमा गठन भई दलित समुदायको मानव अधिकार संरक्षण र सशक्तिकरण सम्बन्धी कार्य गर्दै आइरहेको छ यो संवैधानिक आयोगले।
राष्ट्रिय दलित आयोग गठन आदेशबाट 2058 सालमा स्थापना भएको हो। दलित समुदायले लामो समयदेखि आफ्नो हक अधिकारको लागि एउटा अर्धन्यायिक निकायका रूपमा राष्ट्रिय दलित आयोग स्थापना हुनुपर्छ, अधिकार सम्पन्न निकायको रूपमा राष्ट्रिय दलित आयोग स्थापना हुनुपर्छ भन्ने आवाज निरन्तर उठाइराखेको हुँदा 2058 सालमा यो आयोग स्थापना भएको हो र यसले 2072 सालसम्म नयाँ संविधान जारी हुनु पूर्व एउटा दलित समुदायको सशक्तिकरण गर्ने निकायका रूपमा यसले काम गर्यो र अहिले यो संवैधानिक आयोगको रूपमा छ अहिले नयाँ संविधान जारी भइसकेपछि, र यसले दलित समुदायको हक अधिकार संरक्षणको लागि मूल रूपमा काम गर्छ। र हक अधिकार संरक्षण भनेको संविधान ऐन कानुन प्रदत्त दलित समुदायका हक अधिकारहरू जे छन् ती हक अधिकारहरू लागू भए नभएको अनुगमन गर्ने, त्यसको समीक्षा गर्ने र सरकारलाई त्यसअनुसारको रिपोर्ट दिने, जुन रिपोर्टले दलित समुदायको यस्तो खालको समस्या छ र यो समस्या समाधानको लागि यस्तो खालको कार्यक्रम सरकारले सञ्चालन गर्नुपर्छ भनेर सिफारिस गर्ने दायित्व यो आयोगलाई छ। त्यसकारणले यस्ता खालका कामहरू आयोगले गर्छ। र 2058 सालमा स्थापना हुनु पूर्व निकै लामो समयदेखि दलित समुदायले नेपाली समाजमा शोषण, दमन, अन्याय, अत्याचार खेप्नु परिराखेको अवस्था थियो र त्यो सब अवस्थाबाट मुक्ति पाउनको लागि दलित समुदायले लामो समयदेखि एउटा अधिकार सम्पन्न आयोग जसले दलित समुदायको हक अधिकारको संरक्षण गर्न सकोस् भन्ने मान्यताको आधारमा आयोगको माग गरिराखेको अवस्था थियो र त्यो आयोगले अर्धन्यायिक निकायको रूपमा समेत काम गरोस् र त्यसले दलित समुदायको हक अधिकारको लागि अरू कसैसँग हारगुहार गर्नु नपर्ने स्थितिको लागि त्यो अपेक्षा गरेको थियो र त्यसबाट 2058 सालमा स्थापना भयो गठन आदेशबाट र त्यो आयोगले दलित समुदायको हक अधिकार संरक्षणका लागि विभिन्न खालका कामहरू गरिराखेको थियो, सशक्तिकरणको लागि, मूल प्रवाहीकरणको लागि काम गरिराखेको थियो र 2072 सालमा नयाँ संविधान जारी भएपछि यसले संवैधानिक आयोगको रूपमा आफूलाई स्थापित गरेको छ र यो संवैधानिक आयोगको रूपमा स्थापित भइसकेपछि आयोगले सरकारलाई दलित समुदायको हक अधिकारको लागि के कस्ता कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ सो अनुरूपका नीतिगत सिफारिसहरू आयोगले गर्छ र ती नीतिगत सिफारिस जुन आयोगले गरेको छ त्यस अनुरूपका कार्यक्रमहरू सरकारले बनाए नबनाएको, बजेट छुट्याए नछुट्याएको, त्यस विषयमा पनि अनुगमन गर्ने, समीक्षा गर्ने, मूल्याङ्कन गर्ने दायित्व राष्ट्रिय दलित आयोगलाई छ र त्यस अनुरूप अहिले काम गरिराखेको छ।
सबै किसिमका जातीय विभेद तथा छुवाछुतको अन्त्य गर्दै दलित समुदायको उत्थान र विकाससँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गरी कार्यान्वयन गर्नुपर्ने विषयमा नेपाल सरकारलाई सिफारिस गर्ने र सुझाव दिने यस आयोगले नेपालमा जातीय विभेदको अन्त्य गर्नका लागि राष्ट्रिय नीति तथा कार्यक्रमको निर्माणमा सक्रिय भूमिका खेल्दै आइरहेको छ। आर्थिक, सामाजिक तथा राजनैतिक अवसरबाट वञ्चितमा परेका दलितहरूका लागि मुलुकमा उपलब्ध साधन स्रोत तथा सुविधामा समानुपातिक समावेशी पहुँचको सुनिश्चितता गर्ने उद्देश्यको साथमा अगाडि बढिरहेको छ यो संवैधानिक निकाय।
आयोगको आफ्नै कार्यालय भवन छैन, हामी यो भाडाको घरमा बसेका छौँ र यो एकदमै साँघुरो छ र अब अलि अपायक ठाउँमा पनि छ। यो चाहिँ अब हामीले नेपाल सरकारसँग र नेपाल सरकारका अन्य निकायसँग खाली जग्गा, खाली भवन खोजिरहेका छौँ। अब त्यो भइसक्यो, त्यो यदि पायो भने हामी अन्त सरकारी भवनहरू पायो भने अन्त सर्दा, सरकारी भवनमा सर्दा एकदम सहज, सबैलाई पहुँच, अरूलाई हाम्रा सेवाग्राहीलाई र समग्र चाहिँ र सँगसँगै सरकारको आर्थिक दायित्व पनि कम पर्ने। यो आयोग संवैधानिक आयोग हो, यो चाहिँ बजेट खर्च गर्ने निकायको रूपमा आयोग होइन। यो चाहिँ नीति निर्माण गर्ने, विशेष गरेर दलित क्षेत्रको चाहिँ दलितहरूको चाहिँ अधिकार र वञ्चितीकरण परेकाहरूको लागि नीति निर्माण गर्ने र त्यसमा चाहिँ पैरवी गर्ने र दलित छुवाछुत सम्बन्धी विभेदको अन्त्य गर्ने हिसाबले स्थापना भएको। यसको लागि हामीसँग त्यो नेपाल सरकारले धेरै बजेट दिएको छैन, केही बजेट छ, सामान्य बजेट मात्रै छ। त्यस्तो चाहिँ कार्यक्रम बजेट छैन। यो चाहिँ प्रशासनिक बजेट भन्नाले दैनिक जुन प्रशासनिक सञ्चालन गर्ने बजेट हो। विशेष गरेर पदाधिकारीहरूको पारिश्रमिक र अन्य भुक्तानी र कर्मचारीको मात्रै हुन्छ। यसमा चाहिँ धेरै कार्यक्रम चाहिँ हामीसँग छैन।
मुलुकमा उपलब्ध स्रोत साधनहरूमा दलित समुदायको समानुपातिक पहुँच सुनिश्चित गर्ने रणनीतिलाई कार्यान्वयन गराउनमा यस आयोगले प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। साथै राज्यका सबै निकायमा हुने निर्णय प्रक्रिया एवं प्रशासनिक संरचनामा सकारात्मक विभेद र आरक्षणको माध्यमबाट दलित समुदायको प्रभावकारी भूमिका तथा सहभागिता विस्तार गर्ने कार्यमा समेत यस निकायको उपस्थिति उपलब्धिमूलक अनि नेतृत्वदायी देखिन्छ।
विशेष गरी हिजोको तुलनामा आज दलित समुदायका बालबालिकाहरू शिक्षाप्रति आकर्षित छन् र जोस र जाँगरका साथ विद्यालयमा आइरहने कुराहरू भएको छ। पछिल्लो क्षेत्रमा सरकारबाट प्रदान गरिने छात्रवृत्तिका कारणले पनि दलित समुदायका बालबालिकाहरू अध्ययन गर्ने अवसर पाएका छन्। त्यो एकदमै राम्रो छ। यद्यपि हिजोदेखि नै विद्यालय छात्रवृत्तिका नाममा दलित छात्रवृत्ति प्रति विद्यार्थी 400 दिने जुन सरकारको निर्णय छ नि, त्यो अपुग्ता छ, 400ले पुग्दैन हैन। सरकारसँग हामीले बारम्बार भनेका छौँ। कतिपय त्यो छात्रवृत्तिको फर्मको पनि एउटा समस्या छ। फर्म भर्दाखेरि हरेक तथ्याङ्कहरू, हरेक कुराहरू लेख्दाखेरि अपुग हुँदो रहेछ र धेरैजना बच्चाहरू त्यसबाट वञ्चित भएका छन् र सरकारलाई त्यसलाई सहज गर्नुको निमित्त हामीले पहल गरेका छौँ।
जातीय भेदभाव र छुवाछुतजन्य व्यवहार अन्त्यका लागि विद्यमान नीति, कानुन र कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गरी सुधारको लागि सिफारिस गर्दै आएको छ राष्ट्रिय दलित आयोगले। वास्तवमै दलित समुदायको मानव अधिकारको संरक्षण तथा प्रवर्धन गर्ने कार्यमा राष्ट्रिय दलित आयोगको गठनले प्रभावकारी अनि स्पष्ट ढङ्गले काम गर्न सकेको देख्न सकिन्छ। यस निकायका पदाधिकारीहरू आफ्नो उद्देश्य अनुरूपको गतिविधिमा प्रतिबद्धताका साथ कार्यरत रहेका र कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयनमा रहेको देख्न सकिन्छ।
विशेष गरी आयोगको काम कर्तव्य अधिकार राष्ट्रिय दलित आयोगको ऐन 2074 को राष्ट्रिय दलित आयोगको ऐन 2074 को काम कर्तव्य अधिकारमा 11वटा काम कर्तव्य अधिकार छन्। त्यसैगरी संविधानको धारा 256 मा 6वटा काम कर्तव्य अधिकार छन्। त्यो काम कर्तव्य अधिकारमा विशेष गरी चाहिँ केन्द्रीय सरकार, त्यसपछि प्रदेश सरकार, स्थानीय सरकारले के के कामहरू गरेका छन् अथवा दलित हक हितसँग सम्बन्धित काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन्, कसरी काम गरिरहेका छन् भनेर चाहिँ राष्ट्रिय दलित आयोगले दलित हक हितसँग सम्बन्धित भएका कामहरूको अनुगमन, समीक्षा, मूल्याङ्कन गर्ने र त्यो विशेष गरी चाहिँ सामाजिक क्षेत्रमा रहेका सङ्घ संस्थाहरूको पनि यसले चाहिँ अनुगमन गर्ने खालको कुराहरू संविधानको धारा 256 मा 6वटा काम कर्तव्य र राष्ट्रिय दलित आयोगको ऐनको 2074 मा 11वटा काम कर्तव्य अनुसार 11वटा काम कर्तव्य अधिकारहरू छन्। त्यही काम कर्तव्य अधिकार अनुसार चाहिँ राष्ट्रिय दलित आयोगले चाहिँ कामहरू अगाडि बढाइरहेकोहरू यहाँहरूसँग चाहिँ म अवगत गराउन चाहन्छु।
यस राष्ट्रिय दलित आयोगका अध्यक्ष आयोगबारे थप जानकारी प्रदान गर्नुहुँदै।
पदाधिकारी भएर आएपछि हाम्रो कामको केन्द्र भनेको संविधानको धारा 40 कार्यान्वयनको लागि हामीले प्रभावकारी कामहरू गरेका छौँ। त्यो संविधानको धारा 40 भनेको के हो भन्दाखेरि दलित समुदायलाई लामो समयदेखि 1910 को मुलुकी ऐनले जसरी विभेद, बहिष्करण र दलित समुदायको सीमान्तीकरणको लागि भूमिका खेलेको थियो, त्यसले पारेको खाडललाई पुर्नको लागि हामीले विभिन्न खालका नीतिगत सिफारिस गरेका छौँ र त्यो नीतिगत सिफारिसको आधारमा भनेर भन्दाखेरि संविधानको धारा 40 हो र त्यो संविधानको धारा 40 कार्यान्वयन गर्ने भनेको दलित समुदायलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा जति पनि राज्यका संरचनाहरू छन् ती संरचनाहरूमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने व्यवस्थाको लागि हामीले आवश्यक पैरवी गरिराखेका छौँ। त्यो तीन तहको सरकार अहिले भएको हुनाले प्रदेश र स्थानीय तहमा पनि त्यस्ता खालका धारा 40 कार्यान्वयनको लागि कामहरू भइराखेका छन्। सङ्घीय संसदले पनि त्यो धारा 40 कार्यान्वयनको लागि नीतिगत तर्जुमा, नीतिगत व्यवस्था बनाउन खोजिराखेको छ। राष्ट्रिय सभामा एउटा विधेयक उत्पत्ति भइराखेको छ र त्यो विधेयक अगाडि बढाउने खालको काम भइराखेको छ। यहाँलाई मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि दलित समुदाय शिक्षा, स्वास्थ्य, रोजगारी लगायत तमाम कुराहरूमा पछाडि परेको हुनाले उनीहरूको मूल प्रवाहीकरणको लागि काम गर्नु नै राष्ट्रिय दलित आयोगको मूल काम हो। त्यसकारणले यहाँले भने जस्तै पहिलो संविधान अनुसारका कानुन बनाउने, दोस्रो भइराखेका कानुनहरूलाई दलित मैत्री संशोधनको लागि, दलित मैत्री आवश्यक परिमार्जनको लागि हामीले भूमिका खेल्ने हो र तेस्रो भनेको सचेतनामूलक कार्यक्रमहरू, जाति विभेद गर्नु हुँदैन, मानव मानव बराबर हो भन्ने खालको सन्देश दिने खालका कार्यक्रमहरू बस्ती बस्तीमा पुर्याउने, त्यो सङ्घ सरकारसँग मिलेर पनि हुनसक्छ, प्रदेश सरकारसँग मिलेर पनि हुनसक्छ, स्थानीय सरकारसँग मिलेर पनि हुनसक्छ। त्यस्ता सचेतनामूलक जागरणका कार्यक्रमहरू गर्ने आयोगको मूलभूत दायित्व भएको हुनाले हामीले त्यस्ता कामहरू गरिराखेका छौँ र गर्नका लागि तिनै तहका सरकारहरूसँग आवश्यक समन्वय सहकार्य पनि गरिराखेका छौँ।
दलित समुदायको सशक्तिकरण गर्न, जातीय भेदभावको र छुवाछुतको अन्त्य गरी राष्ट्र निर्माण एवं विकासको मूल प्रवाहमा समाहित गराउनमा यस आयोगको स्थापनापछि थुप्रै सकारात्मक अनि प्रभावकारी कार्यहरू भएका छन्। यद्यपि थप धेरै सुधार र विकासको आवश्यकता अझै टड्कारो रहेको छ यो क्षेत्रमा। त्यसैले राष्ट्रिय दलित आयोग सदैव दलितको हक हित अनि अधिकारको निम्ति आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउँदछ।